तीन दलका संसदीय दलको बैठक बस्दै सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न नेकपा एमालेको माग। सरकार विपक्षमा बालेन्द्र शाहको आदेशले हिँडेको डोजर सिडिओले रोक्यो। पदाधिकारी बैठकमा दाहाल आक्रामक, पार्टीकै नेतालाई कारवाही गर्ने चेतावनी। उच्च अदालतले निर्वाचन आयोगलाई भन्यो, रासपाका 4 सांसदलाई तत्काल जरिमाना नगर्नु। सुन गाल्ने मेसिन सरकारसँग एउटा, तस्करसँग 4वटा। प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने कानुन बनेको एक वर्षपछि लागू गर्न राय। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै टोपबहादुर रायमाझीको पद निलम्बनको कार्यसूची यथावत रहने। आफ्नो अडानबाट पछाडि हट्ला त नेकपा एमाले गिरेमा काङ्ग्रेसबाट समीम र श्रममा जनमतकी सिंह बने मन्त्री। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक प्रत्यक्ष प्रसारण गरिने, 5 मिनेट बोल्न पाइने। सङ्घीय शिक्षा ऐन नआउँदै चौतर्फी विरोध, हाई अलर्टमा रहन राहत शिक्षकलाई सर्कुलर। क्विन्टल सुन तस्करी प्रकरण स्वतन्त्र छानबिनका लागि उच्च स्तरीय समितिको खाँचो। सुन प्रकरणमा प्रचण्डको संलग्नता भएको नेकपा एमालेको आरोप के वास्तविकता हो? विप्लवका नेता सिंहको मुद्दा 3 वर्षपछि उच्च अदालतले उल्टायो। पक्राउ पुर्जी जारी। अनुसन्धान र अभियोजनकर्ता बीचको समन्वयले मात्र परिणाम आउन सक्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी बालुवाटारमा छलफल, बानेश्वर पुगेपछि सहमति कार्यान्वयनमा अलमल। प्रचण्डलाई काउन्टर दिने गरी अगाडि बढे वर्षमान पुन। कोशीमा एमालेको नेतृत्वमा सरकार बनाउन सहयोग गर्ने संकेत। कोशीमा वामपन्थी नेतृत्वको सर्वदलीय सरकार बनाउन वर्षमान पुनको अग्रसरता। हिक्मत कार्कीलाई पनि भेटे। रासोपाकै कारण भ्रष्टाचारका फाइलहरू धमाधम खोल्न सरकार बाध्य भएको रवि लामिछानेको भनाई। मधेसमा जनमतका 2 मन्त्रीले दिए राजीनामा। छैटौँ पटक सरकार विस्तार गर्दै मुख्यमन्त्री यादव एमालेसँग कुरा नमिलेपछि संसद बैठक स्थगित। महाकाल मन्दिरको भित्तामा ट्याङ्कर ठोक्किँदा 4 जना गम्भीर घाइते। मोटरसाइकल दुर्घटनामा एक प्रहरीको मृत्यु, एकजना गम्भीर अवस्थामा। 17 किलो चित्तलको सुकुटी सहित 3 जना प्रहरीको नियन्त्रणमा। ट्रकमा मोटरसाइकल ठोक्किँदा 2 जनाको घटनास्थलमै ज्यान गयो। अब बाँदरबाट बाली जोगाउनै किसानलाई कठिन। डेङ्गुबाट बच्न लार्भा खोज र नष्ट गर्न अभियान। हराउन थाल्यो खिरको स्वाद। आज 15 साउन खिर खाने दिन। अहिलेसम्म 85% मात्रै वर्षा भएको मौसम विभागको भनाई। आज राति यी 4 प्रदेशमा भारी वर्षा हुने। नेदरल्यान्ड पठाइदिने भन्दै 44.5 लाख ठगी गर्ने प्रहरीको नियन्त्रणमा। बैतडीमा 3 वर्षमा 200 महिला र बालबालिका हराए। हेलिकप्टरबाट गरियो मृत्युको मुखमा पुगेकी सुत्केरीको उद्धार। कोशीमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय आज सकिँदै कसको नेतृत्वमा बन्ला सरकार? राष्ट्र र राष्ट्रिय एकतालाई स्थायी बनाउनुपर्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 4 सांसदलाई निर्वाचन खर्चको विवरण सार्वजनिक गरेको जानकारी निर्वाचन आयोगलाई नगराएको कसुरमा जरिवाना नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सोमबार उच्च अदालतले सांसदहरू सविता गौतम, विराजभक्त श्रेष्ठ, शिशिर खनाल र गणेश पराजुलीलाई जरिवाना नगर्न निर्वाचन आयोगलाई अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई साउन 22 गते बोलाएको छ। निर्वाचन खर्च सार्वजनिक गरेको विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले 15,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगको निर्णय विरुद्ध बिहिबार रासपाका सांसदहरूले उच्च अदालतमा रिट दर्ता गराएका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदको बैठक आज बस्दैछ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि आज अपराह्न 4 बजे बैठक बस्न लागेको हो। सर्वोच्चका प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण साउन 20बाट अनिवार्य अवकाशमा जाँदैछन्। सर्वोच्चमा हाल बहाल रहेका 14 न्यायाधीशमध्ये वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नै प्रधान न्यायाधीशको रोल क्रममा छन्। त्यसपछि ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराई सहित 8 न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य छन्। परिषदले यिनी मध्येबाट एकजनाको नाम सिफारिस गर्ने भएको छ। संविधानको धारा 284 को उपधारा 3 मा न्यायाधीश वा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर प्रधान न्यायाधीशले अवकाश पाउने 4 दिन अघि बल्ल संवैधानिक परिषदको बैठक बस्न लागेको हो। मंगलबार नै परिषदले सिफारिस गरी संसदीय सुनाइ समितिमा पठाइनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशीमा नयाँ सरकार गठनका प्रदेश प्रमुखले दिएको समय आज मंगलबार अपराह्न 5 बजे सकिँदैछ। प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि गत शुक्रबार दलहरूलाई 5 दिनको समय दिएका थिए। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री दावी गर्न मंगलबार अपराह्न 5 बजेसम्मको समय दिएका हुन्। यसअघि मुख्यमन्त्री बनेका काङ्ग्रेसका उद्धव थापाको नियुक्ति बदर गर्दै सर्वोच्च अदालतले साउन 17 गते भित्रमा संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार बनाउन आह्वान गर्न गत बिहिबार आदेश दिएको थियो। सत्तारूढ गठबन्धनले बहुमत पुर्याएर मुख्यमन्त्रीका लागि दावी गर्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले 47 मत जुटाएर मुख्यमन्त्रीका लागि दावी गर्ने तयारी गरेका हुन्। शनिबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा दलहरू सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर बहुमत पुर्याउन सहमत भएका थिए। कोशीमा सत्तारूढ गठबन्धनमा काङ्ग्रेसका 29, माओवादी केन्द्र सभामुख सहितका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 सांसद छन्। प्रमुख प्रतिपक्षीतर्फको नेतृत्वमा भने एमालेका 40 र राप्रपाका 6 गरी 46 सांसद छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजस्व अनुसन्धान विभागले 2 साउनमा बरामद गरेको तस्करीको 100 किलो सुन गाल्नका लागि नेपाल राष्ट्र ब्याङ्कको टक्सार विभागमा बुझाएको छ। उक्त सुन अबको केही दिनमा गाल्न सुरु हुनेछ। केन्द्रीय ब्याङ्कको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीहरूका अनुसार सो मेसिनले एक पटकमा 10 किलो मात्रै सुन गाल्न सक्छ। झन्डै 10 वर्ष अघि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुनसहितको वस्तु गालेर सुन छुट्याउन मात्रै 20 देखि 30 मिनट लाग्छ, तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्ने गर्दछ। विभागका अनुसार थानेश्वर आचार्यका अनुसार टक्सारमा बुझाएको सुन गाल्न करिब 16 पटक 20 देखि 30 मिनटका दरले मात्रै समय लाग्छ। धेरै समय अघि किनेको एउटा मात्रै मेसिन छ। आचार्यले भने थप किन्ने खोजेको हो, तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ कि? आचार्यका अनुसार आफूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भएपछि सुन गाल्नका लागि पनि तस्करबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुरा भइरहेको बताइएको छ। सुन गाल्न पर्नेछ, सरकारी निकायसँग एउटा मात्रै मेसिन छ। आचार्यले भने तस्करकै 4वटा त बरामद नै भए, समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र ब्याङ्कको भन्दा ठूलो देखिएको छ। सुन तथा चाँदी मेल्टिङ मेसिनका रूपमा बजारमा पाइने यस्तो मेसिनको मूल्य नेपाली 4 लाख रुपियाँभन्दा बढी पर्ने गरेको छ। यी मेसिनले एकपल्टमा 2 देखि 8 किलोसम्म सुन गाल्न सकिने त्यसका विक्रेताहरूले जनाएका छन्। यसमा ठूलो गिरोह मिसिएको र नेपालमा धेरै सुन भित्रिएकाले पनि तस्करीको सामु 4-4वटा मेसिन गाल्ने मेसिन भएको बताइएको छ। सोह्रखुट्टेमा बरामद भएको मेसिन विभागले जफत गरेर कार्यालयमा ल्याइसकेको छ भने टोखाको सुन गाल्ने फ्याक्ट्रीमा भएको मेसिन त्यहाँ नै सिलबन्दी गरिएको छ। तस्करहरूबाट बरामद भएको मेसिनहरू सुन गाल्नका लागि प्रयोग हुन्छ वा हुन्न भन्ने बारे भने विभागले केही प्रतिक्रिया राष्ट्र बैङ्कको टक्सार विभागलाई दिइसकेको छैन। अनुसन्धान भने जारी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा उक्त बैठक बस्नेछ। बैठक दिउँसो 1 बजे बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि जेलमा रहेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको पद निलम्बन गरिएको जानकारी सभामुखले गराउने भएका छन्। त्यसैगरी हिजो नै तय भएको कार्यसूची अनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्र बेहोरा पढेर पनि सुनाइनेछ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्ने तथा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई समितिमा छलफलका लागि पठाउने प्रस्ताव पेश गर्ने कार्यसूचीलाई यथावत राखिनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय 21 दिनभित्र हटाउने सहमति भएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको छलफलमा काठमाडौँ महानगरपालिका, जिल्ला प्रहरी परिसर काठमाडौँ तथा राप्रपाका सचिवालय प्रमुख केदार बहादुर अधिकारी सहभागी भएको छलफलमा उक्त सहमति भएको हो। काठमाडौँ महानगरपालिकाले शुक्रबार मौखिक सूचना गरी 3 दिनभित्र पार्टी कार्यालय हटाउन अल्टिमेटम दिएको थियो। पूर्व सूचना बिना 81 कार्यालय खाली गर्ने महानगरको निर्णयपछि राप्रपाले महानगरसँग लिखित पत्र माग गरेको थियो। पार्टीको केन्द्रीय कार्यालय 3 दिनभित्र नै भत्काउने महानगरको निर्णयप्रति राप्रपाका नेता कार्यकर्ताले असन्तुष्ट र आक्रोश व्यक्त गर्दै पार्टी कार्यालय अगाडि गाडी तेर्साएर आवाजाव ठप्पर पार्दै विरोध जनाएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले राप्रपाले धुम्बा राखेको पार्टी केन्द्रीय कार्यालय आगामी 21 दिनमा सार्ने र महानगरपालिकाले 3 दिनको समय सीमा बढाएर 21 दिन पर्खिने सहमति भएको जानकारी दिएका छन्। छलफलमा प्रमुख जिल्ला अधिकारी बस्नेत, जिल्ला प्रहरी परिसरका प्रमुख दानबहादुर कार्की, महानगर सुरक्षा बलको प्रमुख राजुनाथ पाण्डे तथा राप्रपाका भर्चुअल रूपमा पार्टीका सचिवालय प्रमुख अधिकारीको सहभागिता थियो। उक्त छलफलमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन पनि सहभागी थिए। राप्रपाले सो भवनमा एक दशकदेखि केन्द्रीय कार्यालय सञ्चालन गर्दै आइरहेको छ। पार्टी कार्यालय भत्काउन महानगर प्रहरी बलले हाँडी गाउँमा डोजरसहित सुरक्षा बल तयारी अवस्थामा राखेर नेपाल प्रहरीको थप सुरक्षा बल मागेपछि जिल्ला प्रशासन कार्यालय दुवै पक्षलाई राखेर छलफल गरेको थियो। राप्रपाको केन्द्रीय कार्यालय रहेको भवनमाथि नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइन रहेको छ। महानगरपालिकाको इजाजत बिना मापदण्ड विपरीत भवन बनेको भन्दै तत्काल हटाउन महानगरले निर्देशन दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड पठाइदिन्छु भनी रकम ठगी गर्ने व्यक्तिलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले मण्डीखाटारबाट पक्राउ गरेको छ। महोत्तरी जलेश्वर नगरपालिका 13 स्थित घरबैहाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 37 वर्षीय कपिल वर्मालाई सोमबार पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार वर्माले विक्रम कार्की समेत 6 जनालाई वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड पठाइदिने र त्यसका लागि प्रति व्यक्ति 12 लाख रुपियाँ लाग्ने भन्दै ठगी गरेका थिए। उनले नेदरल्यान्ड्समा प्रतिष्ठित सुपरमार्केट कम्पनीमा स्टोर किपरको काम लगाइदिने तथा मासिक 2 लाख रुपियाँभन्दा धेरै तलब हुने आश्वासन दिई पीडितहरूबाट पटक पटक गरी 44,50,000 रकम लिई सम्पर्कविहीन भएका थिए। वर्मालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको कार्यालयले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोटो खिच्दा समेत सचेत रहन नेताहरूलाई आग्रह गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले जो कोहीसँग जुनसुकै बेला फोटो नखिच्न नेताहरूलाई सचेत गराएका हुन्। फोटोलाई प्रमाणका रूपमा लिन सक्छन्, त्यसैले फोटो खिचौँ भन्नेहरूलाई नाइ भन्न नि कठिन नै हुन्छ, तर पनि विचार पुर्याउनुहोला। सुन तस्करका आरोपसँग उपमहासचिव वर्षमान पुनसँगको फोटो आएपछि विवादमा परेका छन्। प्रधानमन्त्रीले सोहीतर्फ सङ्केत गरेका हुन्। यता नेकपा एमाले सुन तस्करीमा माओवादीका उच्च तहका नेताहरूको साँठगाँठ रहेको आरोप लगाउँदै छानबिनको मागसहित सदन समेत अवरुद्ध पार्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारका पुराना फाइल खोल्न सरकारलाई आफ्नो पार्टीबाट प्रेरणा मिलेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले रासोपाले भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द पारेको र सरकारले त्यसैबाट प्रेरणा लिएर पुराना फाइल खोलेको बताएका हुन्। मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु, जसरी भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो। सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्छ। पुराना दलले 2084 साललाई सम्झेर पनि भ्रष्टाचारका फाइल खोलेको उनको भनाइ छ। यसलाई आफूले राम्रो सङ्केतको रूपमा लिएको बताएका छन्। अहिले फाइल खोलिएन भने 2084 सम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ। यसमा हामी खुसी छौँ। उनले भने सरकारले आउने निर्वाचनसम्ममा भ्रष्टाचारबारे धेरै सरसफाई गर्न भ्याएछ भन्ने भने हाम्रो काम पनि सजिलै हुनेछ। राजसभाको उपस्थितिले राजनीतिक दलहरू चलायमान भएको दावी गरेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसैगरी उनले आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्न आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङले आह्वान गरेको समयसीमा भोलि मंगलबार बेलुका 5 बजे सकिँदैछ। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168(2) बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन सक्ने प्रदेश सभामा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न भनिएको छ। कोशीमा कुनै दलको पनि स्पष्ट बहुमत छैन। कुल 93 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धन दलहरूमा सभामुख बाहेक 46 सिट रहेको छ भने प्रतिपक्षी दलहरूसँग एमाले 40 र राप्रपा 6 गरी 46 सिट नै रहेको छ। यस्तो अवस्थामा सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर भए पनि बहुमतको दाबी पेश गर्ने सत्ता गठबन्धन दलका नेताहरूले छलफल गरे पनि सभामुख गौतम भने यो विषयमा त्यति सकारात्मक नरहेको बताइएको छ। सभामुख गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कुनै पनि हालतमा राजीनामा नदिने निर्णय सुनाएको स्रोतले बताएको हो। सरकार गठनका लागि बहुमत कठिन भएपछि सर्वदलीय सरकारको कुराले पनि प्रश्रय पाएको छ। साथै माओवादी भित्रका केन्द्रीय नेताहरू नै कोशी प्रदेशमा सर्वदलीय सरकारको पक्षमा लबिङ गरिरहेका छन्। सभामुखले राजीनामा दिएर सत्ता गठबन्धनको सरकार बने पनि त्यो दिगो हुन नसक्ने माओवादीका केन्द्रीय नेताहरूको आकलन छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता एवं कामचलाउ मुख्यमन्त्री हिक्मत कार्कीले भेट गरेर कोशी प्रदेश सरकार गठनबारे छलफल गरेका छन्। कार्कीसँगको छलफलमा उपमहासचिव पुन पनि कोशीमा वामपन्थीहरूको सरकार बनाउन पर्ने निष्कर्षमा पुगेको बताइएको छ। उनले यस विषयमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग लबिङ गर्ने वचन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा घाइते एक प्रहरी जवानको मृत्यु भएको छ। हिजो आइतबार साँझ सुदूरपश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 3 को चौकी डाँडामा ट्र्याक्टरको ठक्करबाट नेपाल प्रहरी विशेष सुरक्षा गण महेन्द्रनगरमा कार्यरत प्रहरी जवान कपिल कठायतको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अख्तरियाका अनुसार उनको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनले चलाएको सुपप्र 01011 प 7320 नम्बरको मोटरसाइकललाई सुपप्र 01002 त 6419 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। मोटरसाइकल पछाडि सवार अर्का जवान हेमराज ताउडाको अवस्था भने गम्भीर रहेको छ। उनको माया मेट्रो अस्पतालमा आइसियुमा राखेर उपचार भइराखेको छ। ताउडा प्रहरी तालिम केन्द्र दिपायलमा कार्यरत प्रहरी जवान हुन्। ट्र्याक्टर र चालकलाई इलाका प्रहरी कार्यालय माला खेतीले नियन्त्रणमा लिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयलाई दिएको समय सीमाभित्र खाली नगरेको भन्दै महानगरले कार्यालयमा डोजर लगाएर हटाउने तयारी गरेको छ। महानगरको यो तयारीसँगै राप्रपाका कार्यकर्ता पार्टी कार्यालय आसपासमा ठूलो संख्यामा जम्मा भएर बसेका छन्। उनीहरूले महानगर र प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गर्दै डोजर जान अवरोध गर्दै गाडीहरू समेत तेर्साएर राखेका छन्। हाइटेन्सन लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले कार्यालय हटाउन लागेको हो। महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहको निर्देशनमा मापदण्ड मिचेर बनाइएको पार्टी कार्यालय हटाउन लागेपछि सो पार्टीमा खैलापैला मचिएको छ। महानगरपालिकाले राप्रपा पार्टी कार्यालयलाई आज सोमबारसम्ममा खाली गर्न भन्दै शुक्रबार माइकिङ गर्नुका साथै सूचना समेत जारी गरेको थियो। तोकेको समयमा कार्यालय नहटाइएकाले डोजर लगाएर भत्काउने तयारी महानगरको छ। यद्यपि यो समाचार तयार पार्दासम्म महानगरको डोजरसहितको टोली धुम्बाराही भने पुगेको छैन। यहाँको अवस्था र स्थितिलाई हेरेर सम्भावित झडप नहोस् भनेर सुरक्षाकर्मीलाई समेत तैनात अवस्थामा राखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज 15 गते साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदैछ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगाए चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृति भाषामा पायस भनिने खीर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद प्राडा देवमणि भट्टराईले बताएका छन्। यही साउन महिनामा गाउँघरमा पनि खेतीपातीको काम सकिन्छ। हरियाली बढी हुने भएकाले घाँस बढी पाइन्छ। राम्रा धेरै घाँस पाइने बेलामा गाई भैँसीले पनि राम्रो दुध दिन्छन्। दुध धेरै भएपछि इष्टमित्र टेलीबेटीलाई घरमा बोलाएर खीर खाने चलन बस्दै आएको छ। साउन भगवान शिवको महिना पनि हो। शिवलाई दुध र दुधमा बनेको परिकार मनपर्ने भएकाले खीर लगायत मिठाई विधिपूर्वक चढाइन्छ। यसले गर्दा साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रविद भट्टराईले बताएका छन्। तर यसको कुनै शास्त्रीय वचन भने छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ गठबन्धनको सपना पनि चकनाचुर भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सत्ता सहकार्यको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतको आदेश अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 16 गतेभित्र दाबी पेश गर्न आह्वान गरे लगत्तै राप्रपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै लागेका छन्। तर देउबा र प्रचण्डलाई लिङ्गदेनले अहिले सरकार बनाउन साथ दिन नसकिने जवाब फर्काए। उच्च स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले सङ्घ र सबै प्रदेश सरकारमा सहकार्यको प्रस्ताव लिङ्गदेनसँग गरेका थिए। तर लिङ्गदेनले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाब फर्काए। 10 पुसमा प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका लिङ्गदेनले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको ती स्रोतले बताएको छ। राजेन्द्र लिङ्गदेनको सकारात्मक जवाफ नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका छन्। राप्रपाले सत्ता बनाउन साथ नदिने भयो, अर्कै विकल्पमा जानुपर्ने भयो, प्रचण्डले यस्तो भनेका थिए। त्यो छलफलमा सहभागी एक नेताका अनुसार सर्वोच्चले संयुक्त सरकार बनाउन दिएको समयभित्र राप्रपा मनाउन नसकिने निष्कर्ष समेत प्रचण्डले सुनाएका छन्। कोशीमा सरकार बनाउन राप्रपाको साथ लिने सत्तारूढ नेतृत्वको पहिलो विकल्पमा थियो। यदि 6 सिटको राप्रपाले साथ दिँदा कोशी प्रदेशसभामा काङ्ग्रेस नेतृत्वको सत्तारूढ दलहरूसँग सभामुख बाहेक पनि 52 प्रदेशसभा सदस्य हुन्थ्यो। सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर बुझाएर मुख्यमन्त्री नियुक्ति काङ्ग्रेस नेता उद्धव थापालाई सर्वोच्चले पदमुक्त गरेकाले राप्रपाको साथ संयुक्त सरकारका निम्ति अनिवार्य जस्तै छ। प्रचण्ड देउवाले पनि राप्रपासँग कोशीमा आलोपालो मुख्यमन्त्री सहित सत्ता सहकार्यलाई प्राथमिकतामा राखेका थिए। समय सकिन लाग्यो, राप्रपा मानेन, अब अर्को विकल्पतिर जानुपर्छ होला, कोशीका सत्तारूढ एक नेता भन्छन्। उनका अनुसार आइतबारको छलफलमा प्रधानमन्त्री प्रचण्डले पनि अर्को विकल्पमा जानुपर्ने अवस्था आएको बताएका थिए। त्यो भनेको सभामुखबाट गौतमलाई राजीनामा गराउने, गौतमले राजीनामा दिए यो गठबन्धनसँग 47 प्रदेशसभा हुन्छ, काङ्ग्रेससँग 29, माओवादी केन्द्रसँग गौतमले सभामुखबाट राजीनामा दिँदा 13, एकीकृत समाजवादीसँग 4 र जनता समाजवादी पार्टीसँग 1 सदस्य छन्। मुख्यमन्त्री दावी गर्न यो आवश्यक संख्या हो, तत्काललाई नेतृत्व जोगाउन विकल्प यही नै हो, ती नेताको भनाइ छ। तर आइतबार प्रचण्ड समेतको छलफलमा गौतमले सभामुखबाट राजीनामा दिन आनाकानी गरेका छन्। मुख्यमन्त्रीको टुङ्गो नलागी पदबाट राजीनामा नगर्न कोशीकै माओवादी नेताहरूले गौतमलाई साथ दिएका छन्। स्रोतका अनुसार माओवादी केन्द्र आफैले मुख्यमन्त्रीमा दावी गरेका छन्। माओवादी प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बोले सार्वजनिक रूपमै मुख्यमन्त्रीमा दावी रहने बताइसकेका छन्। यसअघि एमाले नेता हिक्मत कार्कीको सरकारबाट बाहिरिँदा पनि आङ्बोले मुख्यमन्त्री लिने सहमति गरेका थिए। तर बालुवाटारमा शीर्ष नेताहरूबीचको बैठकले आङ्बो नभएर काङ्ग्रेसभित्र कृष्णप्रसाद सिटौला निकट नेता थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार हुँदै करिब 1 क्विन्टल सुन तस्करी भएको प्रकरणमा थप गम्भीर तथ्य फेला परेको छ। काठमाडौँ उपत्यकामा नै सुन गालेर अर्कै स्वरूप दिएर तस्करी गर्ने गरिएको तथ्य खुल्ने फ्याक्ट्री नै फेला परेको छ। सोमबारको गोरखापत्र दैनिकमा समाचार छ, विभागले आइतबार टोखा स्थित एक फ्याक्ट्रीमा छापा मार्दा त्यहाँ तस्करी मार्फत आएको सुन गाल्ने काम हुने गरेको खुलेको छ। सुन तस्करी प्रकरणमा नै संलग्न भएको आशंकामा राजस्व अनुसन्धान विभागले थप एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ ठमेल स्थित होटल भियानाका सञ्चालक समेत रहेका चिनिया नागरिक दावा छिरिङलाई विभागका निर्देशक विदुर अधिकारीले आइतबार बिहान होटल परिसरभित्रबाट नियन्त्रणमा लिएको जानकारी दिए। विभागले सो होटलबाट सीसीटीभी फुटेज, कम्प्युटर पनि जफत गरी अनुसन्धान सुरु गरेको छ। छिरिङले नमो बुद्ध 11 ठेगाना राखी 2074 पुस 20 गते जिल्ला प्रशासन कार्यालय काभ्रेबाट वंशजका आधारमा नागरिकता लिएको पाइएको छ। छिरिङलाई स्थानीय तहको सिफारिस बिना नै नागरिकता उपलब्ध गराइएको बताइएको छ। नागरिकतामा बुबाको नाम निमा लामा उल्लेख छ। उनलाई नागरिकता दिने प्रक्रियामा संलग्न कर्मचारीको विवरण हुने कागजात नै गायब पारिएको एक प्रहरी अधिकारीले बताएका छन्। उनले नागरिकता लिँदा शिवप्रसाद सिमखडा प्रमुख जिल्ला अधिकारी थिए। पक्राउ परेका छिरिङको प्रारम्भिक बयानका क्रममा तस्करीको सुन पगाली पुनः दोस्रो आकारमा ढाल्ने गरेको खुलेपछि विभागले टोखास्थित कारखानामा छापा मारेको हो। टोखा गेट नजिक रहेको उक्त कारखानामा तस्करीबाट नेपाल भित्रिएको सुनलाई अर्को वस्तुमा लुकाउन मिल्ने गरी विभिन्न आकारमा ढाल्ने गरेको खुलेको छ। कारखानामा सुन गाल्ने मेसिन र पगाल्ने रसायन भेटिएको छ। सुन ब्रेक प्याड भित्र लुकाएर ल्याउने गरेको भेटिएको छ। ब्रेक प्याडमा ल्याएको सुन कारोबारीहरूले अर्कै स्वरूपमा रिप्याक गरेर भारत पठाउने गरेको पनि हुन सक्ने आशंका गरिएको छ। तस्करीको सुनसँगै पक्राउ परेका तिब्बत मुलुकका भारतीय नागरिक ताप्नेङ छिरिङको बयानको आधारमा विभागको टोलीले टोखाको उक्त कारखाना रहेको खुलेपछि छापा मारेको विभागका एक अधिकारीले जानकारी दिएका छन्। उनले तस्करीको सुन प्रकरण, पक्राउ परेका अभियुक्तको बयान र अनुसन्धानका क्रममा थप शङ्कास्पद स्थान र व्यक्तिहरूमाथि निगरानी बढाएको बताए। हङकङबाट रेडी ट्रेड प्रणालीले मगाएको करिब 100 किलो सुन साउन 3 मा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा हालसम्म 18 जनालाई विभागले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। पक्राउ परेका अधिकांश तस्करीको सुनका भरिया रहेको पाइए पनि यसको मुख्य लगानीकर्ता को हुन् भन्ने अझै खुल्न सकेको।